नमस्ते सबैजनालाई। आज चाहिँ म जापान आउँदाखेरि कस्तो खालको सामान ल्याउने र कस्तो खालको सामान नल्याउने, कस्तो खालको सामान ल्याउन पाइन्छ र कस्तो खालको सामान ल्याउन पाइँदैन भन्ने विषयमा चाहिँ छोटो भिडियो सामग्री बनाउन गइरहेको छु। पक्कै पनि भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला, तपाईको लागि यो भिडियो काम लाग्न सक्छ। हामीले सबभन्दा पहिला चाहिँ जापान आउँदाखेरि चाहिँ कुन कुन सामान ल्याउनु पर्ने हुन्छ, अति आवश्यक हुन्छ र कुन सामान चाहिँ लान पाइन्छ र कुन सामान चाहिँ लान पाइँदैन भन्ने कुराको चाहिँ हामीलाई जानकारी हुन एकदमै आवश्यक छ। यदि तपाईले यो कुराको चाहिँ ज्ञान भएन भने, तपाईलाई यो कुराको जानकारी भएन भने तपाईले जिन्दगीमा ठुलो धोका पाउन सक्छ है। त्यो भएकोले गर्दाखेरि तपाईले यो कुरा जान्नै पर्ने हुन्छ जापान आउनुभन्दा अगाडि। सबभन्दा पहिला चाहिँ तपाईको लागि मैले जापान आउँदाखेरि कुन कुन सामान लान पाइन्छ र कुन कुन सामान चाहिँ अति आवश्यक पर्छ, लानै पर्ने हुन्छ भन्ने कुराको चाहिँ मैले यहाँनिर छोटो जानकारी गराउन चाहे। सबभन्दा पहिला नम्बर 1 मा चाहिँ हामीले लुगाफाटा। अब लुगाफाटा भन्ने बित्तिकै हाम्रो चाहिँ अब सर्ट भयो, स्वेटर भयो, ज्याकेट भयो, प्यान्ट भयो, त्यसपछि ट्राउजर भयो, अनि टोपी, अनि घाँटीमा लगाउने मफलर है। यी कुरा चाहिँ हामीलाई एकदमै आवश्यक पर्छ। जापानमा आउँदाखेरि चाहिँ यी सामानहरू चाहिँ हामीले बोकेर आउनै पर्ने हुन्छ। तर अब हामीलाई यो कुरा चाहिँ सबैलाई थाहा हुन्छ है। अब बेसिकली हामी घरबाट बाहिर निस्कँदाखेरि चाहिँ यी कुराहरू चाहिँ हामीलाई चाहिन्छ भन्ने हिसाबले हामीले तयारी त गरेकै हुन्छ। तर हामीलाई चाहिँ यो कुराको पनि जानकारी हुन एकदमै आवश्यक छ, एकदमै जरुरी छ। तपाईले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि म जापान गएर म बस्ने ठाउँको वातावरण चाहिँ कस्तो छ हो, यी कुरा चाहिँ तपाईलाई जानकारी हुन एकदमै आवश्यक छ। तपाई गएर बस्दै गरेको ठाउँमा हिउँ पर्छ कि पर्दैन, नम्बर 1 मा यो कुरा जान्न जरुरी छ। र म बस्दै गरेको ठाउँमा, म गएर बस्ने ठाउँमा चाहिँ अत्याधिक गर्मी हुन्छ कि हुँदैन, हिउँ पर्छ कि पर्दैन, कतिको जाडो हुन्छ, कतिको गर्मी हुन्छ, यी कुरा चाहिँ हामीलाई जानकारी हुन एकदमै आवश्यक छ। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईले यी कुरा बुझेर मात्रै हिउँ पर्ने भए त्यही अनुसार तपाईले अलिकति बाक्लो खालको लुगाफाटाहरू बोकेर आउनुपर्ने हुन्छ। र हिउँ नपर्ने ठाउँहरू पनि छन् है, जस्तो कि म अहिले बस्दै गरेको ठाउँमा चाहिँ हिउँ पर्दैन, त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै धेरै बाक्लो बाक्लो कुराहरूको चाहिँ लुगाफाटाको चाहिँ आवश्यक पर्दैन। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईले जापान आउनुभन्दा अगाडि चाहिँ आफू गएर बस्ने ठाउँ चाहिँ कस्तो खालको वातावरण छ यो कुरा जानेर बुझेर मात्रै तपाईले लुगाफाटाहरू बोकेर आउनुहोला। र लुगाफाटा बोकेर आउने बेलामा चाहिँ कम्तीमा पनि तपाईले 1 वर्षदेखि 2 वर्षसम्म पुग्ने गरी चाहिँ लुगाफाटा बोकेर आउनुभयो भने चाहिँ राम्रो हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईलाई यहाँ आएर सबभन्दा सुरुमा चाहिँ सही खाँचो गर्नको लागि अलिकति गाह्रो हुनसक्छ, सबै कुरा तपाईलाई थाहा नहुन सक्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ कम्तीमा नि 1 वर्ष 2 वर्षलाई पुग्ने तपाईले लुगाफाटा लिएर आउनुभयो भने तपाईले यहाँ आएर चाहिँ जीवन जिउनको लागि चाहिँ तपाईलाई सहज हुन्छ। र नम्बर 2 मा चाहिँ जुत्ता र मोजा। अब जुत्ता र मोजा चाहिँ ल्याउँदाखेरि तपाईले कम्तीमा नि स्पोर्ट्स सुज चाहिँ 2 जोर बोकेर आउनुहोला। स्पोर्ट्स सुज 2 जोर बोकेर आउनुभयो भने तपाईको लागि 1 वर्ष या 2 वर्ष चाहिँ तपाईलाई ढुक्क हुन्छ। र मोजा ल्याउँदाखेरि चाहिँ तपाईले कम्तीमा पनि 20 जोर मोजा बोकेर आउनुहोला। हुन त यहाँ पनि मोजा यहाँ पनि पाइन्छ, याकुएन सपमा पाइन्छ। तपाईको अब 100 रुपियाँको मोजा हुन्छ, त्यो चाहिँ अलिकति गनाउने हुन्छ, अलिक नराम्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि नेपालबाट नै बोकेर आउँदाखेरि राम्रो हुन्छ। किन भन्दाखेरि अलिकति हाम्रो नेपालमा चाहिँ हरेक चिजको सस्तो हुने भएकोले गर्दाखेरि चाहिँ तपाईले अलि सस्तोमा पनि ल्याउन पाइने भयो, राम्रो चिज पनि ल्याउन पाइने भयो। र मोजा बोकेर आउँदाखेरि चाहिँ मोजाको चाहिँ अब वेट धेरै पनि नहुने भएकोले गर्दाखेरि, सानो सानो टुक्रा भएकोले गर्दाखेरि चाहिँ मोजा हाल्दाखेरि तपाईलाई त्यति धेरै घाटा पनि नहुने भयो। त्यो भएकोले गर्दाखेरि चाहिँ मोजा चाहिँ अलि धेरै नै बोकेर आउनुभयो भने राम्रो हुन्छ। र अर्को रहेको छ तपाईले चाहिँ स्याम्पू र ब्रस मञ्जन है। तपाईले चाहिँ अब स्याम्पू र ब्रस मञ्जनहरू चाहिँ कम्तीमा पनि तपाईलाई 6 महिना देखि चाहिँ 1 वर्षसम्म चाहिँ पुग्ने गरी चाहिँ तपाईँले स्याम्पू र ब्रस मन्जन चाहिँ बोकेर आउनुभयो भने राम्रो हुन्छ। यहाँ चाहिँ ब्रस मन्जनहरू, स्याम्पूहरू एकदमै महँगो पर्ने भएकोले गर्दाखेरि चाहिँ नेपालबाट नै बोकेर आउँदा राम्रो हुन्छ। र अर्को रहेको छ औषधि। अब औषधि ल्याउँदाखेरि चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ है। औषधि चाहिँ अब त्यति धेरै औषधिहरू पनि बोक्न पाइँदैन। तपाईँले आवश्यकता अनुसार औषधि बोकेर आउनुहोला। जस्तो कि तपाईँको चाहिँ सिटामलहरू भयो, यस्तो खालको चाहिँ ज्वरो आउँदाखेरि, टाउको दुख्दाखेरि चाहिँ तपाईँले चाहिँ तुरुन्तै युज गर्ने खालको यो खालको चाहिँ औषधिहरू चाहिँ तपाईँले थोरै थोरै मात्रामा चाहिँ बोकेर आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ। अब यहाँ आउँदाखेरि चाहिँ बिरामी झट्ट यहाँको चाहिँ हावापानी, यहाँको वातावरणसँग चाहिँ तपाईँ घुलमिल हुन नसक्दाखेरि चाहिँ तपाईँ झट्ट बिरामी पनि हुनसक्छ है। त्यो अवस्थामा चाहिँ तपाईँले केही ट्याब्लेट, सिटामलहरू, औषधिहरू बोकेर आउँदा हुन्छ। र कसैको चाहिँ कुनै कारणले चाहिँ औषधि खाइराख्नुपर्ने समस्या छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले अलि बढी नै औषधि बोकेर आउनुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ तपाईँले डाक्टरसँग चाहिँ सल्लाह गरेर डाक्टरको परामर्श अनुसार चाहिँ तपाईँले कागजपत्र बनाउन लगाएर डाक्टरलाई चाहिँ त्यो अनुसार चाहिँ तपाईँले कागजपत्रसहित नै तपाईँले औषधि बोकेर आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ। र अर्को रहेको छ मोबाइल चार्जर। तपाईँले जापान आउँदाखेरि चाहिँ मोबाइल चार्जर चाहिँ लिएर अवश्य नै आउनुहोला। मोबाइल चार्जर लिएर आउन चाहिँ नबिर्सिनुहोला। र मोबाइल चार्जर चाहिँ हाम्रो नेपालमा चाहिँ प्लग चाहिँ गोलो खालको हुने भएकोले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ गोलो खालको प्लग युज हुन्छ। त्यो भएकोले गर्दाखेरि गोलो युज गरिराखेको हुन्छ। र यहाँ चाहिँ गोलो खालको चाहिँ प्लग चाहिँ सपोर्ट गर्दैन है। यहाँ चाहिँ चेप्टो खालको चाहिँ प्लग हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ चेप्टो खालको चाहिँ त्यो डल्लोमा चाहिँ प्लग इन गर्ने चाहिँ चेप्टो हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ चेप्टो खालको चाहिँ प्लग इन बोकेर आउनुहोला। तपाईँले पसलमा गएर चाहिँ युरो चार्जर भनेर भन्नुभयो भने युरो चार्जर भन्ने बित्तिकै पसलेले बुझ्नुहुन्छ। तपाईँले चाहिँ त्यो खालको चाहिँ चार्जर बोकेर आउनुहोला। र अर्को रहेको छ छाता र रेनकोट है। तपाईँले आउँदाखेरि चाहिँ एउटा छाता हाल्न नभुल्नुहोला र रेनकोट पनि तपाईँले बोकेर आउनुहोला। अब रेनकोट भन्ने बित्तिकै चाहिँ हामीले नेपालमा चाहिँ अब बाइक चढ्दाखेरि अर्थात् साइकल चढ्दाखेरि त्यो खालको रेनकोट भन्दा पनि तपाईँलाई चाहिँ सजिलोको लागि चाहिँ तलदेखि माथिसम्म लगाउन मिल्ने खालको है, त्यो खालको रेनकोट बोकेर आउनुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। किन भन्दाखेरि यहाँ आएपछि चाहिँ तपाईँले साइकल चलाउनै पर्ने हुन्छ। साइकल चलाउँदाखेरि चाहिँ पानी पर्ने बेलामा चाहिँ साइकल चलाउन सजिलो हुन्छ है। तलदेखि माथिसम्म लुगाको सेट नै हुन्छ, लुगा जस्तै गरेर लगाएर चाहिँ हामीले साइकल चलाउन सकिन्छ। रेनकोट पनि तपाईँले नेपालबाट नै बोकेर आएको राम्रो, किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदमै महँगो पर्छ है, तपाईँलाई किन्नको लागि एकदमै महँगो हुने भएकोले गर्दाखेरि चाहिँ रेनकोट पनि नेपालबाट नै बोकेर आउनुहोला। र अर्को रहेको छ मसलाहरू। तपाईँले कम्तीमा पनि आउँदाखेरि चाहिँ 1 महिनादेखि 3 महिनासम्म पुग्ने गरी मसलाहरू लिएर आउनुभयो भने तपाईँको लागि सजिलो हुनसक्छ। र तपाईँले बुझ्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि मसलाहरू लिएर आउने बेलामा तपाईँले खुल्ला मसलाहरू बोक्दै नबोक्नुहोला, प्लास्टिकमा बाँधेर ल्याउने काम चाहिँ नगर्नुहोला। यदि तपाईँले यस्तो खालको कार्य गर्नुभयो भने तपाईँले भोलि एयरपोर्टमा आएर समस्याहरू झेल्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ मसलाहरू बोक्ने बेलामा चाहिँ भाट बटेनीहरूमा बेचिन्छ, जुन चाहिँ सिल प्याक हुन्छ र बारकोडहरू लगाएको हुन्छ। त्यो खालको मसलाहरू लिएर आउनुभयो भने तपाईँलाई कुनै खालको समस्या हुने छैन। र अर्को रहेको छ चाउचाउहरू। तपाईँले आउने बेलामाखेरि चाहिँ केही प्याकेट चाउचाउहरू बोकेर आउनुभयो भने तपाईँलाई यहाँ आउने बित्तिकै चाहिँ तरकारीहरू कहाँ पाइन्छ भन्ने खालको ज्ञान पनि नहुन सक्छ। अलिकति समस्या हुने भएकोले गर्दाखेरि चाहिँ आउने बित्तिकै तपाईँलाई भोक लागेको बेलामा चाहिँ तुरुन्तै बनाएर खानुपर्ने भयो भने चाहिँ चाउचाउहरू ल्याउनु भयो भने चाहिँ तुरुन्तै उमालेर अर्थात् केही गरेर हामीलाई खान पनि काँचै पनि खान सकिने भयो है। हाम्रो पेटको लागि चाहिँ केही क्षणको लागि चाहिँ केही राहत हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ 1-2 प्याकेट चाउचाउहरू पनि नबिर्सिकन हाल्नुहोला। र अर्को रहेको छ बेडसिट र सिरानीको खोलहरू। तपाईँले चाहिँ बेडसिट है कम्तीमा पनि एउटा दुईटा बेडसिटहरू बोकेर आउनुभयो भने तपाईँलाई सजिलो हुनेछ। यहाँनिर बेडसिटहरू राम्रो पाइँदैन र राम्रो पाइहाल्यो भने पनि एकदमै महँगो हुन्छ। त्यो भएकोले गर्दाखेरि बेडसिट र सिरानीको खोलहरू नेपालबाट नै राम्रो खालको बोकेर आउनुभयो भने तपाईँलाई केही सहज हुनेछ। र अर्को रहेको छ भाँडाकुँडाहरू। अब भाँडाकुँडाहरूमा चाहिँ हामीले सकभर नल्याएकै राम्रो हुन्छ, किन भन्दाखेरि भाँडाकुँडाहरू चाहिँ यहीँनिर पाइन्छ है, जापानमै पाइन्छ। एकदमै सस्तो सस्तो भाँडाकुँडाहरू तपाईँको फ्राई प्यानदेखि लिएर चाहिँ तपाईँको चाहिँ प्लेट भयो, चम्चा भयो, ग्लास भयो, यस्ता खालको कुराहरू चाहिँ सबै तपाईँलाई चाहिने कुराहरू चाहिँ जापानमा चाहिँ ह्याकुएन सप भनिन्छ। ह्याकुएन सपमा चाहिँ सस्तो सस्तोमा चाहिँ यी सामानहरू चाहिँ खरिद गर्न पाइने भएकोले गर्दाखेरि नेपालबाट आउँदाखेरि चाहिँ बेकारमा हामीले यो खालको कुराहरू चाहिँ हामीलाई लोड, हामीलाई भारी मात्रामा चाहिँ बोकेर आउनुपर्ने भएकोले गर्दाखेरि यी कुराहरू चाहिँ नल्याउँदा पनि राम्रो हुन्छ। र भाँडाकुँडा भन्ने बित्तिकै चाहिँ तपाईँको कतिपयले चाहिँ आउने बेलामा चाहिँ प्रेसर कुकरहरू चाहिँ बोकेर आउने गर्दा रहेछन्। र यदि तपाईँले प्रेसर कुकर ल्याइ नै हाल्नुभयो भने पनि तपाईँले चाहिँ इन्डक्सन र चाहिँ ग्यासमा चल्ने दुइटैमा चाहिँ काम लाग्ने खालको चाहिँ प्रेसर कुकर बोकेर आउनुहोला। तपाईँ आएर बस्ने रुममा, तपाईँको होस्टेलमा चाहिँ इन्डक्सन चुलो पनि हुनसक्छ, ग्यास पनि हुनसक्छ। हो, यो अवस्थाले चाहिँ तपाईँले भोलि दुःख नपाउने गरी, पछुतो नहुने गरी चाहिँ तपाईँले यो कुरा चाहिँ विचार गरेर ल्याउँदाखेरि राम्रो हुन्छ। र अर्को कुरा चाहिँ तपाईँले जापानमा आएर तपाईँले प्रेसर कुकर चलाउँदै हुनुहुन्छ भने एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। तपाईँले प्रेसर कुकर चलाउनुहुन्छ भने दिउँसोको समयमा मात्रै तपाईँले चलाउँदाखेरि राम्रो हुन्छ। किन भन्दाखेरि जापानको रुम चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओल्लो रुममा केही अलि ठुलो स्वरले मात्रै बोल्यो भने पनि पल्लो रुममा सुनिन्छ, डिस्टर्ब हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँलाई कम्प्लेन हुने सम्भावना धेरै हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्छन्। र अब छलफल गरौँ तपाईँले जापान आउँदाखेरि जुन कुरा चाहिँ बोक्न पाइँदैन, ल्याउनको लागि अलाउड नै छैन, तपाईँले यी कुराको चाहिँ जान्न एकदमै जरुरी छ। यदि तपाईँले यी कुराको चाहिँ तपाईँलाई ज्ञान भएन भने तपाईँले भोलि गल्ती गर्नुहुन्छ र गल्ती गर्नुभयो भने तपाईँले एयरपोर्टमा आएर तपाईँले ठुलो खालको समस्याहरू झेल्नुपर्ने हुन्छ। उस्तै ताल पऱ्यो भने तपाईँले एयरपोर्टबाटै फर्केर नेपाल जानुपर्ने अवस्था हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँले यी कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। नम्बर 1 मा रहेको छ फलफुलहरू। तपाईँले चाहिँ बाटोमा भोक लाग्छ, प्लेनमा भोक लाग्छ, भोक लाग्दाखेरि खानुहुन्छ भन्ने सोचले तपाईँले फलफुलजन्य कुराहरू चाहिँ तपाईँले हाल्ने काम नगर्नुहोला। यी कुराहरू चाहिँ तपाईँले बोक्ने काम नगर्नुहोला। र अर्को रहेको छ मासुजन्य परिकारहरू। तपाईँले जस्तो कि सुकुटी भयो, ड्राई मिट भयो, मासुको अचार भयो, यी यस्ता कुराहरू तपाईँले बोक्ने काम नगर्नुहोला, जुन चाहिँ अलाउड नै छैन। र अर्को रहेको छ अचार भन्ने बित्तिकै तपाईँको अरू खालको अचार पनि हुनसक्छ, मुलाको अचार, लप्सीको अचार, विभिन्न खालको चाहिँ अचारको बट्टाहरू, डब्बाहरू तपाईँले हाल्ने काम नगर्नुहोला, जुन चाहिँ तपाईँलाई ल्याउनको लागि अलाउड छैन। र अर्को कुरा रहेको छ तरल पदार्थहरू। तरल पदार्थ भन्ने बित्तिकै तपाईँको लागि जस्तो कि घिउ भयो, मह भयो, तेलहरू भयो, यी यस्ता कुराहरू तपाईँले हाल्ने काम नगर्नुहोला। पक्कै पनि यो चाहिँ बिल्कुलै अलाउड छैन। र अर्को रहेको छ गुन्द्रुक र सिन्की। हामीलाई कस्तो हुन्छ भन्दाखेरि नेपालमा हुन्जेल गुन्द्रुकहरूको चाहिँ त्यति धेरै महत्त्व हुँदैन, हामीलाई त्यति धेरै खान मन पर्दैन। जब हामी चाहिँ घरबाट बाहिर निस्कन्छौँ, हामी बाहिर अन्त देशमा जान्छौँ अनि आफ्नो देशको कुराहरू याद आउँछ। त्यो भएकोले गर्दाखेरि कहिलेकाहीँ खानुहुन्छ, थोरै लैजाउँ न, कति न भारी हुन्छ र भन्ने सोचले हाल्नुहोला। यो गल्ती चाहिँ तपाईँले भुलेर पनि नगर्नुहोला। तपाईँलाई गुन्द्रुक खानै मनपर्छ भने, खानै मन लाग्छ भने तपाईँले यहीँ जापानमा आएर पनि जापानमा चाहिँ नेपाली पसलहरूमा चाहिँ गुन्द्रुकहरू बेच्ने गरिन्छ। 200 ग्राम, 150 ग्राम यसरी चाहिँ प्याकेट प्याकेटमा राखेर चाहिँ बेच्ने गरिन्छ। तपाईँले यहीँ आएर पनि किनेर खान सक्नुहुन्छ कहिलेकाहीँ खानु मन लागेको बेलामा। तपाईँले यी कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुभयो भने भोलि तपाईँलाई कुनै खालको अप्ठ्यारा बाधाहरू तपाईँले समस्याको चाहिँ सामना गर्नुपर्ने छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँले यी कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुहोला। आजको विषयवस्तु रहेको थियो कुन कुन सामान चाहिँ जापान आउँदाखेरि लिएर आउन पाइन्छ, ल्याउँदा हुन्छ र कुन कुन सामान चाहिँ ल्याउन पाइँदैन, नल्याउँदा हुन्छ भन्ने विषयमा चाहिँ छलफल रहेको थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद।